जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सेप्ट नेपालमा। हजुरहरू सन्चै आरामी हुनुहुन्छ होला अवश्य पनि। आज म हजुरहरूलाई विशेष गरेर संक्रान्ति फल लिएर आएको छु। जब एउटा संक्रान्ति त हरेक महिनामा संक्रान्ति हुन्छ, तर नयाँ वर्ष चेन्ज हुँदाखेरि चाहिँ विशेष संक्रान्तिको फल चाहिँ लाग्ने गर्दछ। धेरैजनाले हेर्नुहुन्छ होइन, मेरो वैशाख महिनामा कहाँ गएर संक्रान्ति गएर बसिरहेका छन् भनेर चाहिँ सोध्नुहुन्छ। आज म हजुरहरूलाई चाहिँ संक्रान्तिको फल लिएर आएको छु। वैशाख महिना सुरु हुँदा हजुरहरूले हेर्ने गर्नुभएको छ भने चाहिँ यो भिडियो अवश्य पनि हेर्नुहोला। र यो के को आधारमा हुन्छ भने चाहिँ हजुरको नाम अक्षरको आधारमा हुन्छ। अर्थात् हजुरको नाम केबाट आइरहेको छ भनौँ न, एक हिसाबले हजुरको नक्षत्रको आधारमा चाहिँ हजुरको संक्रान्ति फल लाग्ने गर्दछ। हजुरको न्वारानको नाम थाहा छ भने न्वारानको नाम युज गर्नुहोस्। यदि हजुरको न्वारानको नाम थाहा छैन भने चाहिँ हजुरले चाहिँ बोलाउने नाम पनि हजुरले चाहिँ आफ्नो के रहेछ भनेर चाहिँ जान्न सक्नुहुनेछ। यो अलिकति लङ भिडियो हुन सक्छ, आनन्दले हेर्नुहोस् होइन। यो कहिलेसम्मको हुन्छ भने चाहिँ वैशाखदेखि लिएर कार्तिकसम्मको लागि चाहिँ यसले एउटै शब्दमा जनाइरहेको हुन्छ। हजुर त्यो शब्दबाट धेरै कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ होइन। फेरि कार्तिकपछि उता 6 महिना हजुरको लागि चाहिँ के हुन्छ भने चाहिँ यो कस्तो फल दिन्छ त। म आज हजुरहरूलाई चाहिँ वैशाखदेखि 6 महिनाको अन्तरालमा कस्तो रहनेछ त, के बताइरहेको छ त, हजुरको नाम अक्षरले के बताइरहेको छ त भन्ने कुराहरू चाहिँ जानकारी दिनेछु। सर्वप्रथम चाहिँ हाम्रो युट्युब च्यानलमा पहिलोपल्ट आउनुभएको छ, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ अवश्य पनि सब्सक्राइब गर्नु। कहाँबाट हेरिरहनु भएको छ, देश विदेश कुन ठाउँबाट हेरिरहनु भएको छ, अवश्य पनि सब्सक्राइब गर्नुहोला। र हजुरहरूले आफ्नो जिज्ञासाहरू कुनै केही छ भने चाहिँ कमेन्ट बक्समा गएर अवश्य कमेन्ट गर्नुहोस्। र चिना कुण्डली हेर्न चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरबाट हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। हजुरको जीवनमा आइपरेका समस्याको पूर्ण रूपले हामी समाधान गर्ने प्रयास गर्नेछौँ। अब पनि हामी ढिलो नगरिकन विषयवस्तुतिर प्रवेश गर्नेछौँ। विषयवस्तुतिर प्रवेश गर्नुभन्दा अगाडि हामीले चाहिँ अघि बताइसके, यो संक्रान्ति फल भनेको चाहिँ एउटै शब्दले धेरै कुराहरू बताइरहेको हुन्छ। एउटै शब्दलाई बुझ्ने प्रयास गर्नुहोस् होइन। जस्तै राशिफल जस्तो हुँदैन यो चाहिँ। यो चाहिँ हजुरको चाहिँ एउटा सङ्केत दिन्छ, त्यो सङ्केतले धेरै कुराहरू आफै बुझ्नुपर्ने हुन्छ। राम्रो नराम्रो भन्ने कुराहरू चाहिँ हुन्छ। हजुरको 6 महिनाको लागि चाहिँ यो संक्रान्तिको फल, संक्रान्ति लाग्दा बित्तिकै कस्तो असर गर्न जान्छ त भन्ने कुराहरू चाहिँ हुन्छ। पहिलो नम्बरमा रहेको छ ज्येष्ठा नक्षत्र। ज्येष्ठा नक्षत्र, मूल नक्षत्र, पूर्वाषाढा नक्षत्र, उत्तराषाढा, श्रवण, धनिष्ठा, शतभिषा नक्षत्र। यदि हजुरहरूले आफ्नो नक्षत्र जान्नु भएको छ भने, धेरैजनाले नक्षत्र थाहा हुँदैन, त्यसै मैले नाम अक्षर बताउँदैछु। यदि हजुरको अक्षर न्वारानको नाम नोबाट आएको छ, नो, याबाट, ईबाट, युबाट होइन, एबाट, योबाट, भा, भी, भू, ध, फा, ढ, भे, भो, जा, जी, जु, झे, जो, ख, खि, खु, खे, खो, गा, गी, गु, गे, गो, सा, सि, सु, सु भनौँ न, यतिसम्म चाहिँ हजुरको चाहिँ नाम अक्षर आइरहेको छ भने चाहिँ हजुरको विशेष गरेर शीर्षे भूलाभ भनेर बताइरहेको छ। अर्थात् हजुरको मेष संक्रान्ति फल राम्रो बताइरहेको छ। हजुरको जीवनमा विशेष भूलाभ भनेको चाहिँ धेरै हजुरले चाहिँ यदि जग्गाको कारोबारहरू गर्नुहुन्छ भने चाहिँ जग्गाको कारोबार गर्दै हुनुहुन्छ, त्यसबाट हजुरलाई विशेष फाइदा हुँदैछ। या चाहिँ हजुर कुनै जग्गा लिन सक्नुहुन्छ यो टाइममा। भूलाभको अर्को अर्थ के हुन्छ भने चाहिँ धनको आगमन पनि हजुरले बुझ्न सक्नुहुनेछ। यो टाइममा हजुरको आकस्मिक तरिकाले चाहिँ धनको लाभ प्राप्त हुने खालको योग बताइरहेको छ। भूलाभको अर्को अर्थ पनि के हुन्छ भने हजुरले चाहिँ बाहिर कुनैको लागि ट्राई गरिरहनु भएको छ, बाहिरको लागि हजुरले जाने इच्छा गरिरहनु भएको छ भने त्यो कुरा पनि हजुरको लागि चाहिँ राम्रो हुनेछ। शीर्ष शिरमा गएर बसेका छन्, त्यसको कारणले गर्दाखेरि हजुरलाई चाहिँ राम्रो फल दिनेवाला छन्। बुझ्नुभयो होला। मूल नक्षत्र, पूर्वाषाढा, उत्तराषाढा, अभिजित, श्रवण, धनिष्ठा, शतभिषा यी नक्षत्रमा जन्मिने व्यक्तिहरूको लागि चाहिँ यो समय राम्रो रहेको छ, मेष अर्थात् वैशाखदेखि कार्तिकसम्मको लागि। अब हामी जान्छौँ स्वाति नक्षत्र, विशाखा नक्षत्र, अनुराधा नक्षत्र। अब स्वाति, विशाखा, अनुराधामा कुन कुन पर्छन् त भने रु, रे, रो, ता, ती, टु, ते, तो, नानी, नु, ने यी नक्षत्र, यी अक्षरमा जन्मिनेहरूको लागि चाहिँ मुखे पाण्डित्यम भनेर बताइरहेको छ। यो पनि राम्रो हो। यसमा के हुन्छ त भने पाण्डित्यम भनेको चाहिँ जो व्यक्ति टिचरको लागि अग्रसर हुनुहुन्छ, जो व्यक्ति चाहिँ बोलेर कमाउने पेसामा हुनुहुन्छ हैन, उहाँहरूको लागि बहुत राम्रो छ। यानि कि यो समयमा हजुरले चाहिँ बोलेर चाहिँ अरूलाई सल्लाह दिएर हजुरले इन्कमको स्रोतहरू चाहिँ आर्जन गर्नुहुन्छ, या चाहिँ हजुरले लोकसेवा, शिक्षक सेवा, कुनै सरकारी जागिरको लागि ट्राई गरिरहनु भएको छ भने हजुरको लागि यो समय राम्रो रहनेछ भनेर जान्न सक्नुहुनेछ। पाण्डित्यमको अर्थ हुन्छ राम्रो। हजुरको मेष संक्रान्ति राम्रो रहेको छ। अब जान्छौँ हामी मघा नक्षत्रबाट फेरि स्टार्ट हुँदैछ। हजुरको यदि मघा नक्षत्रमा जन्म लिनुभएको छ, पूर्व स्याडामा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्त, चित्रा नक्षत्रमा जन्म लिनुभएको छ भने चाहिँ हजुरको लागि धनागमन भनेर बताइरहेको छ। तर के केमा पर्छ त भने मा, मी, मु, मे, मो, ता, ती, टु, टे, टो, पा, पी, पु, स, ण, ठ, पे, पो, रारी हो, यी अक्षरमा यदि हजुरको जन्म भएको छ भने चाहिँ हजुरले के बुझ्न सक्नुहुनेछ, हृदयमा गएर धन आगमन भनेर बताइरहेको छ। यो समय हजुरको चाहिँ विशेष गरेर धनको आगमनको क्षेत्रहरू चाहिँ प्रशस्त मात्रामा खुलिँदैछ। यो समय हजुरको यदि हजुर कार्यक्षेत्रमा हुनुहुन्थेन भने कार्यक्षेत्रमा लाग्ने समय बताइरहेको छ। एक हिसाबले के बुझ्नुहोस् भने यो समय हजुरहरूको लागि चाहिँ राम्रो बताइरहेको छ। धनागमनको अर्थ हो राम्रो। र अर्को रहेको छ पुनर्वसु तिष्य अश्लेषा नक्षत्रमा जन्म लिनुभएको छ भने अब पुनर्वसु भनेको चाहिँ के को हाही, अब केबाट आइरहेको छ, कोबाट आइरहेको छ, हा हीबाट आइरहेको छ, या चाहिँ रु हे हो डाबाट, या चाहिँ हजुरको डी do day डोबाट आइरहेको छ भने चाहिँ हजुरको के भयो, दक्ष करे भनेको दाहिने हातमा गएर बसिरहेका छन्, जसको कारणले गर्दा स्त्री लाभ भनेर बताइरहेको छ। हजुरको लागि चाहिँ स्त्री लाभ, यदि विवाह भइरहेको छैन भने हजुरको जीवनमा चाहिँ विवाह हुने सङ्केत आउँछ हैन, या चाहिँ हजुरको कन्याको जन्म हुन सक्ने चान्सहरू बताउँछ, या चाहिँ स्त्री लाभ भनेको चाहिँ स्त्रीको अर्थ धन पनि हुनुहुन्छ, धन लाभ पनि हुन सक्ने सम्भावना देखिरहेको छ। यो समयमा हजुरको आफ्नो पत्नीद्वारा विशेष लाभ, पत्नीलाई अगाडि बढाउने खालको समय बताइरहेको छ, पत्नीले कमाउने कुराहरू बताइरहेको छ, हजुरको सन्तानमा छोरी छन् भने छोरीको विशेष राम्रो बताइरहेको छ है। यसरी चाहिँ हजुरले चाहिँ बुझ्न सक्नुहुनेछ। अब रोहिणी मृगशिरा आद्रामा कोही जन्म लिनुभएको छ भने ओ बा बी भू, ओ बा बी भूबाट जन्म लिनुभएको छ, बेबो काकीबाट जन्म लिनुभएको छ, कु घ ङ छबाट जन्म लिनुभएको छ भने चाहिँ हजुरको लागि भक्ष्यम छ। भक्ष्यमको अर्थ के हुन्छ, राम्रो हुँदैन है। हजुरहरूले विशेष ख्याल गर्नुपर्ने हुन्छ। वामकरे भनेर बताइरहेको छ, भक्ष्यमको नराम्रो हो। यसमा अलिकति कष्ट मिल्न सक्ने, आफूले सोचे भन्दा विपरीत हुन सक्ने, अलिकति स्ट्रगल गर्नुपर्ने, सानो कुराको लागि पनि धेरै मेहनत गर्नुपर्ने हैन। अब्जोसिया, जसलाई अब्जोसिया पनि भन्छ हैन, जस नमिल्ने भन्ने कुराहरू चाहिँ आउँछ, हजुरहरूले ध्यान दिनु पर्यो। अब अश्विनी भरणी कृतिका नक्षत्रमा जन्म लिनुभएको छ भने चुचे चोला लिलु लेलो आ इ उ एबाट जन्म लिनुभएको छ भने चाहिँ हजुरको लागि भ्रमण भनेर बताइरहेको छ। यो समयमा हजुरले एक ठाउँबाट अर्को ठाउँमा ट्राभल गर्नुपर्ने हुन्छ, एक ठाउँमा स्थिर भएर बस्न नसक्ने, यानि कि हजुरले देश विदेश भ्रमणको योगहरू बनिरहेको छ। विदेशमा हुनुहुन्छ यहाँ आउन सक्नुहुन्छ, यहाँबाट बाहिर जान सक्नुहुनेछ, भ्रमणको योगहरू चाहिँ बनिरहेका छन्। एक हिसाबले हेर्ने हो भने यो समय आनन्द खालको चाहिँ समय हो, घुम्न पाउनुहुनेछ। घुमिसकेपछि खर्च हुने त्यो पाटो अलग पाटो, तर भ्रमणको समय भनेको चाहिँ राम्रो मानिन्छ। त्यसपछि गएर उत्तरभाद्रा, पूर्वभाद्रा, उत्तरभाद्रा, रेवती भन्ने खोजेको चाहिँ हजुरको शिशु दादी, यदि सेबाट अक्षर आइरहेको छ, सो दा दी दु ठ झ य, सुन्नुहोस् है राम्रोसँग, दे दो चा ची, यी अक्षरबाट यदि हजुरको चाहिँ जन्म भइरहेको छ है, यी अक्षर हो हजुरको भने चाहिँ हजुरको जीवनमा कष्ट प्रदान रहनेछ। यो टाइममा अर्थात् वैशाखदेखि हजुरको कार्तिकसम्ममा स्वास्थ्यमा समस्या आउन सक्छ। अलिकति करियरको कुरामा पनि धेरै स्ट्रगल गर्नुपर्ने हुन्छ हैन। अनि बाहिरको लागि ट्राई गरिरहनु भएको छ, बाहिर जाने कुराहरू गरिरहनु भएको छ भने चाहिँ हजुर धेरै कष्ट एकैचोटिमा नभएर हजुरले बारम्बार गरिरहनु पर्ने कुराहरू आउन सक्छ। भनेको चाहिँ समय अलिकति गाह्रोपन देखाउँछ। हजुरले जुन तरिकाले हजुर सोचिरहनुहुन्छ त्योभन्दा विपरीत बनिरहेको छ हजुरको लागि। अब यसबाट के बुझ्नुहोस् भने यो समय भनेको मेष संक्रान्ति भनेको हजुरको 6 महिनाको लागि हुन्छ। 6 महिना पछि फेरि अर्को कुराहरू चाहिँ आउँछ। म हजुरहरूलाई 6 महिनाको विशेष फल बताइरहेको छु। यसबाट एउटा शब्द मात्र छ, जस्तै भुला भनेको छ, पाण्डित्यम भनिरहेको छ, धनागमन भनिरहेको छ। यसबाट जस्तै भूलाभमा जो जो पर्नुभयो उहाँको लागि राम्रो भयो, पाण्डित्यम पनि राम्रो मानिन्छ, धनागमन अत्यन्त राम्रो भयो, स्त्रीलाभ पनि राम्रो भयो। भक्षम भनेको छु यो चाहिँ अलिकति यो जस नमिल्ने जस्तो हुन्छ, भ्रमण पनि राम्रो, घुमफिर गर्न पाइन्छ हैन। र कस्टम भनेको चाहिँ अलिकति खराब बनिरहेको छ, अलि दुईटा तिनटाको लागि चाहिँ खराब छ, अरूको लागि भने चाहिँ राम्रो बनिरहेको छ। हजुरहरूले बुझ्नुभयो कि भएन? कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट गर्नुहोला। हजुरको के पर्न गयो र यो हजुरले आजभन्दा पहिला हेर्नुहुन्थ्यो कि हेर्नुहुन्थेन, यो धेरैजनाले सोध्नुहुन्छ हैन। धेरै अझ जो वृद्ध उमेर अलि बढी भएको छ उहाँहरूले धेरै सोध्नुहुन्छ, उहाँहरूलाई थाहा हुन्छ नि त। युवाहरूले, युवा युवतीहरूलाई हैन अलि थाहा हुँदैन के हो यो भन्न खोज्नुहुन्छ। त्यसैले गर्दाखेरि हजुरको लागि के कस्तो बन्यो कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट गर्नुहोला। जय श्री राधे, जय श्री कृष्ण।